सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु हजुरहरूमाझ र सिंहदरबार कसले जलाएको रहेछ भन्ने कुरा चाहिँ यो भिडियोबाट एकदमै क्लियर रूपमा देखिएको छ र हजुरहरूले सबैजनाले यो पूरा भिडियो हेर्नुहोला र यो भिडियो धेरै लामो भिडियो छ। यदि हजुरहरूलाई चाहियो भने म पुरै भिडियो उपलब्ध गराउन सक्छु हैन। र उहाँ चेलीले चाहिँ अब एकदमै क्लियर रूपमा भन्नुभएको छ कि कसले जलाएको भन्ने कुरा एकदमै क्लियर गर्नुभएको छ र हजुरहरूले यो भिडियो हेर्न सक्नुहुन्छ र पुरा भिडियो हेरेर के भन्न चाहनुहुन्छ, कसले जलाएको रहेछ भन्ने कुरा राम्रोसँग अब तपाईहरुलाई थाहा नै भयो होला र हेर्नु होला सबैजनाले। एकैछिन यो भिडियो हेर्नुहोस् है, अनि बाँकी कुरा राख्नेछु हजुरहरूमा।
आन्दोलन सकेर आयौँ, हाम्रो पेट्रोल पनि सकियो होइन। स्कुटरमा दिनभरि कुदेको, यहाँनिर के अरे गोदावरीदेखि चलाउँदै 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 राष्ट्रपति भवनदेखि चलाउँदै चलाउँदै चाबेल पुगेर अनि खाजाहरू पनि मान्छेहरूलाई हुन्छ नि ठाउँ ठाउँमा किन्दै खुवाउँदै हिँड्दै गरेको होइन। मलाई यति खुसी लागेको छ, यस हामीले जित्यौँ।
ओ my God, भागौँ यता आउनु। यस्तो छ क्या सालाहरूले अत्याचार गर्यो क्या, अत्याचार गर्यो क्या। आउनु। ओ my God, साला यहाँ हानु साला बल्ल शान्त भयो। यस तल पुलिस चौकी पनि जलिसक्यो। साला एक अरबको है साला। ओइ! बल्ल मजा आयो मासाला, कसम होला। मासाला। ओ my God, साला यहाँ हानु साला बल्ल शान्त भयो।
र अहिले बालेन बालेन भनेर नकराव कि तिमीहरू, बुझेनौ? अस्ति नै बालेन आएको भयो नि होइन, यो भवनहरू सबै बाँच्थ्यो र बालेनले हामीलाई होइन उसको ज्यानको माया नगरिकन आएर हामीलाई उसले समेटेको भए नि यो सबै चिज हुँदैन पनि थियो क्या। र अब चाहिँ कसलाई ल्याउने त होइन, सरकारमा कसलाई ल्याउने? जो मान्छेले माटो छुन्छ नि पहिलो प्राथमिकता त्यो व्यक्तिलाई दिनुपर्छ, जस्तै मेयर हर्क साम्पाङ। मैले त्यतिकै भनेको होइन के।
र उहाँ हुनुहुन्छ हर्क साम्पाङको मान्छे हैन। हर्क साम्पाङ कसको मान्छे भन्ने कुरा तपाईहरुले बुझ्नुभएकै होला। एमाले पार्टीको मान्छे हुनुहुन्छ हाम्रो हर्क साम्पाङज्यू र हाम्रै खोटाङबाट हुनुहुन्छ उहाँ र हाम्रै गाउँले हुनुहुन्छ हैन। त्यही भएको कारणले म हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने हर्क साम्पाङज्यूले पनि के भन्नुभएको थियो भने एउटा जाबो सिंहदरबार पनि जलाउन नसक्ने भनेर उहाँले जुन बेला भाषण गर्नुभएको थियो त्यो पछाडि लगभग 2-3 महिना पछाडि सिंहदरबार पनि जल्यो, सबै जल्यो हैन। र प्रचण्डले पनि त्यही भन्नुभएको थियो, केपी शर्मा ओलीले पनि अब त्यही भन्नुभएको थियो। जति पनि यी पार्टीहरू छन् अहिलेको अब नयाँ पार्टी पनि एमालेमा मिलेको छ भन्ने कुरा, श्रम संस्कृति पार्टीमा चाहिँ अब एमाले मिलेको छ भन्ने कुरा अब सबैलाई जानकारी नै होला। र एमाले र श्रम संस्कृति पार्टी चाहिँ त्यो फरक होइन, एउटै हो। यति कुरा चाहिँ बुझ्नु होला तपाईहरुले सबैजनाले हैन। र म हर्क साम्पाङज्यूलाई पनि सम्मान गर्न चाहन्छु। पार्टीमा कस्तो खालको मान्छे छ, के छ भन्ने कुरा तपाईले गर्नुहोस् के। तपाईले अहिले जुन चुनावको प्रचारहरू गरिराख्नु भएको छ र तपाईलाई अहिले अब के भनिराखेका छन् जनताले भने चाहिँ तपाईलाई किन भोट दिनु पर्यो, तपाईँलाई हामी दिँदैनौँ भोट भनेर भनेका कुराहरू पनि धेरै सामाजिक सञ्जालहरूमा देखिरहेका छ हामीले, होइन? र सबैभन्दा ठुलो कुरो त एउटा बानी बेहोरा हो सुधार्ने भनेको। बानी बेहोरा सुधार्नको लागि तपाईँले आफूले खुद अब बानी बेहोरा सुधार्नु पर्यो र अनि तपाईँका जुन अन्धभक्तहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एकदमै बानी सुधार्नुपर्ने अवस्था देखेको छु मैले। किनभने तपाईँहरूको जति पनि अहिले अब सांसदहरू कोही पनि तपाईँको पार्टीमा हुनुहुन्छ नि, उहाँको बोलीहरू अलिकति मलाई चाहिँ ठिक लागेको छैन। किनभने उहाँहरूले बोल्ने कुराहरू अलिकति ठिक लागेको छैन मलाई चाहिँ। किनभने हामी नेपाली समाजमा बसिसकेपछि को मान्छेलाई कसरी बोल्नुपर्छ, कसलाई आदर गर्ने, कसलाई सम्मान गर्ने र कुन मान्छेलाई अब तिमी भनेर बोलाउन सकिन्छ। अनि तथा नाम गाली गरेको छ, तथा नाम गाली गरेको छ। अब एउटाले एउटालाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अनि यस्तो पाराले पनि हुन्छ। यदि तपाईँलाई मन पर्दैन भने त्यो उनीहरूको कुरै ननिकाल्नुहोस् क्या। होइन भने त्यो एक दिन होइन, दुई दिन होइन, सधैँभरि अरूको नाम लिएर अरूको नाम खराब गरेर त त्यो काम छैन त। आफू त्यो अवस्थामा पुग्नुहोस् कि आफूले भनिराख्नु नपरोस् क्या। त्यो जनताले चाहिँ तपाईँलाई एकदमै विश्वास गरेर चाहिँ तपाईँको हुन्छ नि, अब चाहिँ हाम्रो देशमा केही बन्छ है, उहाँले केही गर्नुहुन्छ है भन्ने बनाउनुहोस् क्या। अनि तपाईँ पुरै अब प्रचार गर्दै हिँड्नु भएको छ, अब जबरजस्ती अब उहाँ गर्नु भएको छ। अनि तपाईँले अलिकति अब धर्म चेन्ज गर्नुभएको रहेछ, होइन? धर्म चेन्ज गरिसकेपछि तपाईँ अब क्रिस्चियन धर्म कि खै के धर्ममा आउनुभएको रहेछ, त्यो मैले पत्ता लगाउँदाखेरि, होइन, धर्म चेन्ज गर्नुभयो, कुनै फरक परेन, तर केही उ भएन। तर अलिकति बोल्ने शैलीहरू, मैले के बोलिरहेको छु, किन यसरी उ गरिरहेको छु, उनीहरूको छेउमा म अगाडि बढ्न चाहन्छु, अगाडि बढ्छु र उनीहरूको छेउमा देखाउँछु भनेर चाहिँ तपाईँ अगाडि बढ्नुहोस् क्या। अनि तपाईँ विरोध गरेको छ, गरेको छ, गरेको छ, अनि यस्तो तरिकाले त्यो न तपाईँलाई हुन्छ न अरूलाई हुन्छ। अनि अहिले अब कस्तो अवस्था आएको छ भने, र यो नयाँले जति गर्नु अब त्यो हजुरहरूले केही गर्न सक्नु भएन। र म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, एकैछिन यो भिडियो हेर्नुहोस्, यो चुनाव अगाडि यो पुरा भिडियो हेर्नुहोला र यो भिडियो हेरिसकेपछि तपाईँहरूले भोट हाल्ने उ गर्नुहोला। एमाले पार्टी जुनै पनि पार्टीलाई भोट हाल्दै हुनुहुन्छ भने एकैछिन यो भिडियो हेर्नुहोस् है। हाम्रा आमा बुबा दाजुभाइहरूको यो भिडियो हेर्नुहोस्, के के भन्नुभएको छ। हेर्नै पर्ने भिडियो चाहिँ यो रहेको छ। हाम्रो आमाहरूको एकैछिन हेर्नुहोस्, यो भिडियो पुरा हेर्नुहोला सबैजना।
हाम्रो त काख मात्रै होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए।
ए नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चालाई ड्याङ ड्याङ गोलीले हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
आतङ्ककारीले देश सबै जलाएर सिद्ध्याए, अब फेरि बनाउनु पर्छ। यसपालि फेरि भोट चाहिँ हामीलाई है। कसको फोटो नि त्यो बुबा?
त्यही आतङ्ककारीको।
म मेरो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म के भन्न चाहन्छु भने, सबैजनाले यो भिडियो एकदमै मन रुवाउने भिडियो रहेको छ। सबैजनाले हेरेर हजुरहरूले पहिला भोट दिनुभन्दा अगाडि चाहिँ यो भिडियो एकचोटि अवश्य पनि हेर्नुहोला। हाम्रा साना साना भाइ बहिनीहरूलाई कसरी गोली ठोकेर चाहिँ यी हत्याराहरूले मारेका छन् भन्ने कुरा हजुरहरूलाई सबैलाई थाहा नै छ हैन। र एकचोटि चाहिँ यो भिडियो अवश्य हेर्नुहोला सबैजनाले। र पहिला भोट दिनुभन्दा अगाडि हजुरहरूले यति मात्रै गर्नुहोस् कि तपाईँका छोराछोरी र जुन अहिले अब मर्नुभएका छोराछोरी जति पनि हाम्रा शहीद हुनुभयो, हाम्रा बालबच्चाहरू, हाम्रा भाइ बहिनीहरू, उहाँहरूको लागि केही सोच्नुहोस्। तपाईँको पनि छोराछोरी छन्, मैले यस्तो गर्नु हुँदैन, मैले गलत ठाउँमा भोट हाल्नु हुँदैन भनेर चाहिँ सोच्नु होला हैन। राम्रो ठाउँमा हाल्नुहोस्, राम्रो गर्नुहोस्। त्यही भएको कारणले आफ्नो ठाउँबाट जो उठे पनि, आफ्नो छोरै उठे पनि, छोरी उठे पनि, बुहारी उठे पनि, जोसुकै उठोस्, यदि राम्रो काम गर्दैन भने त्यो मान्छेलाई भोट दिनु एकदमै गलत छ। र हजुरहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, हजुरहरूले पुरा भिडियो हेर्नुहोस्। यो एकदमै मन रुने, एकदमै आमाहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा यो भिडियोमा एकदमै देखाइएको छ र सबैजनाले यो भिडियो पुरा हेर्नुहोला। यति भन्दै आजको भिडियोबाट म दुर्गा बस्नेत बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला, ताकि यस्तै भिडियोहरू म सधैँभरि हजुरहरूमा ल्याइराख्नेछु। र हाम्रो यो सिंहदरबार चाहिँ कसले जलाएको भन्ने कुरा चाहिँ एकदमै भिडियोमा देखाइएको छ। पुरा भिडियो हेर्नुहोला र सबैजनालाई म यति मात्रै बिन्ती गर्न चाहन्छु, पुरा भिडियो यो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि हजुरहरूलाई यो भिडियो मन छोयो भनेदेखि भिडियो पनि सेयर गरिदिनु होला सबैजनाले। हस् त, धन्यवाद। आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, गुड बाई। अर्को भिडियोमा भेटौँला। Bye bye.